शिवनानालाई वाचन गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद मेरो गुरु हजुरलाई। र आजको श्रमदानको हाम्रो मेयर साहब लगायत यहाँ सम्पूर्ण श्रमदान गर्न आउनुभएका श्रमदाता ज्यूहरू, पत्रकार ज्यूहरू, साथै सहयोग गर्न आउनुभएका सहयोगी दाताहरू र खाना खुवाउनका लागि सायद चाहिँ हाम्रो दिदीहरू यहाँनिर दिदी बहिनीहरू तयार भएर आउनु भएको छ। धरानका सौन्दर्य कला केन्द्रका दिदी बहिनीहरूलाई म शिव बान्ताको शुभ बिहानी सेवा भन्न चाहन्छु। र जुन हाम्रो मेयर हर्क साम्पाङको अभियान कोकाहा 2लाई सफल पार्नको निम्ति, सहयोग गर्नको निम्ति आज जम्मा 3 जना हुनुहुन्छ र उहाँले धरानको निम्ति, धराने जनताको निम्ति जुन काकाकुलबाट बचाउनको निम्ति आफ्नो कार्यव्यस्ततालाई थाती राखेर उहाँले चाहिँ कि आफूले दुःख कष्ट गरेर कमाउनु भएको केही रकम चाहिँ उहाँहरूले कटाएर हाम्रो धराने जनताहरूको निम्ति मेयरको कामको देखेर उहाँले सहयोग गर्नुभएछ र उहाँ दाताहरूको नाम वाचन गर्न चाहन्छु म। सुनसरी जिल्ला धरान 17 निवासी सन्तोष राई हाल स्विजरल्यान्डमा बस्नुहुन्छ। उहाँले सहयोग गर्नुभएको छ 1,05,000। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति मेरो गुरुलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरेर अर्का दाता हुनुहुन्छ सुनसरी जिल्ला धरान नगरपालिका वडा नम्बर 17 निवासी हेमन राई। उहाँ पनि हङकङ बस्नुहुन्छ र उहाँ चाहिँ डिबोर्ड स्कुलको हाम्रो भाइ पनि हो। उहाँले पनि 1,05,000 सहयोग गर्नुभएको छ र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति मेरो गुरुलाई हार्दिक अनुरोध गर्दछु। रसिद पनि हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु गुरुहरूलाई।
रसिद रसिद दत्त मामा रसिद।
त्यसै गरेर हङकङ निवासी जम्मा 11 जना प्रेम राई धरान 17, मणि देवान धरान 7, हाल उहाँहरू हङकङमा कार्यरत हुनुहुन्छ र उहाँहरूको पहलमा जम्मा 1,32,700 सहयोग पठाउनु भएको छ र उहाँहरूको नाम म वाचन गरेर यहाँहरूलाई सुनाउँदैछु। 1 नम्बरमा हुनुहुन्छ देशराज राई, अम्बिका राई खोटाङ हाल हङकङ $1,000। उत्तर शेर राई, चाहना राई खोटाङ हाल हङकङ $1,000। प्रेम राई, आशा राई धरान 17 हाल हङकङ। बिन्द्या रुङमाङ राई धरान 17 हाल हङकङ $500। मणि देवान रोमा राई धरान 7 हाल हङकङ $1,000। अजित तामाङ धरान 11, उहाँ चाहिँ मेरो छिमेकी दाइ हुनुहुन्छ, उहाँले $500। र प्रदीप राई खोटाङ हाल हङकङ, उहाँले 500। र बुद्धि राई धरान 17 हाल हङकङ, उहाँले $500 सहयोग गर्नुभएको छ। र सबिन लिम्बू मोरङ $500। र दुर्गा राणा बुटवल हाल हङकङ 500। र निर्मला मादेन धरान 10, उहाँ चाहिँ मेरो साथी र धेरै वर्ष पछाडि मेरो साथीको नाम वाचन गर्न पाएँ र उहाँले $500 गरेर जम्मा $7,500 सहयोग पठाउनु भएको छ र त्यसको नेपाली रुपियाँ साट्दाखेरि 1,32,750 अक्षर रुपियाँ 1,32,700 र रकम पठाएर सहयोग गर्नुभएको छ र यो रकम हाम्रो बहिनीलाई हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै यो रसिद पनि हस्तान्तरण गरिदिनु हुनको निम्ति मेरो गुरुलाई हार्दिक अनुरोध गर्दछु। विशेष गरेर आज हाम्रो जम्मा 3 जनाले सहयोग गर्नुभएको छ। उहाँले एकदमै धेरै धेरै रकम सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई यति खुसी लाग्यो, यहाँ हाम्रो चेलीहरू जुन ड्रेसमा सजिएको छ उहाँहरूलाई म एकदम मुरी मुरी धन्यवाद दिन्छु। कारण किनभने उहाँहरूले धेरै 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 धेरैचोटि हाम्रो श्रमदानको लागि खाजा पानी गर्नुभएको छ। त्यो मात्र नभएर यता आज यो डोनेसन यसरी आएको छ।
यो दुईजनाको कोकाको उसको लागि। अनि त्यसले गर्दाखेरि कोही दुई शब्द म बोल्नको लागि आग्रह गर्न चाहन्छु।
बोल्दा हुन्छ नि हेमा।
नमस्ते। यो कोका दोस्रो श्रमदानको लागि मेरो भाइ हाल अहिले स्विजरल्यान्डमा ले रु 1,05,000 सहयोग गर्नुभएको छ र
जोरदार ताली।
भाइले निकै यो श्रमदानलाई मिस पनि गरिरहेछ, एकदम श्रमदान गर्छु गर्छु भनेर गर्नु पाएको छैन र आएको बेला चाहिँ यो श्रमदानमा है उसले छुट्टी भइन्जेलसम्मको लागि श्रमदान गर्छु भनेर मलाई भनेको छ फोनमा है। ल भाइलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद भाइ सन्तोषलाई।
र अलिकति हाम्रो यहाँ रकम लिएर आउने दाजुभाइ दिदीबहिनी, साथै यता हाम्रो एकजना लिडरलाई मात्रै पो यो खदा पुग्छ होला जस्तो लागेको छ। र यो खदा चाहिँ हाम्रो के अरे अब हाम्रो शिवनानाबाट चाहिँ प्रतिनिधि गर्दै उहाँले चाहिँ खदा ओढाइदियोस् भन्ने मलाई लागिरहेको छ। जोरदार ताली सबैलाई
यो खदा चाहिँ हाम्रो विलास राई ल्याएका केन्द्रीय समितिको उपाध्यक्षले सिर्जना गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
पठाइदिएको हुनाले जति पनि यो चाहिँ श्रमदानको एउटा ठुलो
श्रमदानको लागि यहाँनिर सुम्निमा र पारुवाङको लोगो लगाएर चाहिँ यति महँगो खदा चाहिँ धरानको मेयर हर्क साम्पाङलाई जो सहयोग गर्न आउनुहुन्छ र उहाँलाई चाहिँ लगाइदिनु होला भनेर चाहिँ भन्नुभएको हिजो मैले सुनेको थिएँ। आज मेरो हातबाट यसरी बहिनीहरूलाई चाहिँ राम्री राम्री बहिनीहरूलाई चाहिँ लगाइदिन पाउँदाखेरि मलाई पनि खुसी लागेको छ।
ताली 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 देऊ, ताली ताली ताली।
राम्री राम्री धराने दिदीबहिनीहरूलाई राम्रो राम्रो बनाउनु हुने ल हाम्रो विशेष गरेर हाम्रो नानालाई धेरै धेरै धन्यवाद है। हजुर, हाम्रो चन्दा भाइ पनि आउनु
तपाईँहरूले सम्झिनु होला, यो हामी मेयर साहबले दिएको र हामीले एउटै है।
बिहान बिहानै राम्री राम्री बहिनीहरूलाई खदा लाउन पाइदिनु है।
आखिरी उहाँ आर्थिक गए पनि हामी रहने त हामी नै हो क्या, यो धरान बनाउने हामी नै हो कि होइन?
हजुर,
हामी नै हो धरान बनाउने, हामी नै हो।
हेमन भाइ आउनु यहाँनिर 1,05,000 उहाँले सहयोग गर्नुभएको छ र धेरै धेरै धन्यवाद भाइलाई। हाम्रो आउनुहोस्,
प्रतिनिधि
उहाँले पनि उहाँको भाइले पनि 1,05,000 सहयोग गर्नुभएको छ। भाइलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
र त्यसै गरी हाम्रो बहिनी पनि आउनु भएको छ र बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
अब त्यसै गरी हाम्रो के अरे
हजुर,
अनि अर्को एकजना छुटेको 1,35,000 ए 32,000
अर्को भाइ
यता यता यता
हाम्रो 1,32,750 प्रतिनिधित्व गर्न आउनुहुने हाम्रो हाम्रो हजुर।
आउनु भएको उहाँलाई यहाँ बाबुलाई ल धन्यवाद।
ल ल
चार त्यहाँ ताली दिउँ ल, जोरदार ताली। धन्यवाद। हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा ठुलो के हुनुपर्छ? मन हो। मनले नै जित्नुपर्छ। हामी धरान जागेका छौँ, यसरी नै जागौँ र यसको फल चाहिँ अहिले नखोजौँ, किनभने 30-32 वर्षसम्म यो दमनमा परेर यो पिञ्जरामा परेको धरान आज पिञ्जरा छुटेर हामी संसार हेरिरहेका छौँ र हाम्रो धरानले विश्वलाई चुनौती दिएर सम्मानित पनि भइसकेका छौँ, सबै चिनिसकेका छौँ। जस्तो सगरमाथाले चिन्यो, वीरहरूको पुत्र वीरहरूले गरेको कामले चिन्यो भनेदेखि त्योभन्दा हामीले चाहिँ श्रमदानले गरेर चिनेर आज विश्वको एउटा ठुलो रेकर्ड राखेका छौँ। यो हाम्रो मेयर साहब एउटा माध्यम हो, तर गर्ने हामी सबै जनता हो कि होइन? त्यसले गर्दाखेरि केही कमी कमजोरी हुन्छ, मलाई थाहा छ।
कति पुगेको छैन त्यो अहिले फल नसोचौँ। यो फल बिस्तारै बिस्तारै हामी यो आउने 84, 85, 86, 88 वर्षौँ हामी लड्नुपर्छ र हाम्रो धरानले सक्सेसफुल हुने हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई दुःख नगरिदिनु होला। अगाडि बढ्दै जाउँ, काम गर्दै जाउँ। धेरै वर्ष 30-35 वर्षसम्म यो धरान थाकेको धरानलाई हामी भर्खर बिउजाउँदैछौँ। 2 वर्ष मात्रै हुँदैछ, अझै धेरै लड्नु छ, धेरै गर्नु छ भन्दै मेरो पनि दुई शब्द यी अन्त गर्न चाहन्छु। सेवा मेन्जो मेन्जो सेवा सेवा।
श्रमदान अभियान
सबैजना भेला हौँ एकछिन, थोरै सानो ब्रिफिङ जस्तो। फिल्डमा गएर पनि हामी गर्छौँ, तर फिल्डमा गइसकेपछि कता कता के को कहाँ हिँड्ने, कता के हुन्छ, त्यसले गर्दाखेरि अलिकति यहीँ नै सेफ्टी ब्रिफिङ सुरुमा चाहिँ गर्नुपर्छ फर्स्ट पार्ट। त्यो गाडीमा चढ्नेहरूलाई पनि लिएर आउनु यता। अहिले गाडीमा चढ्नु हुँदैन, यहाँ बुझेर गाडीमा चढ्ने हो कता हो के हो है। दुई साइडमा पार्किङ गर्नु नदिनु। यो गाडी पर पुऱ्याउ, यो अगाडिको यो गाडी 640 पर पर पुऱ्याउनु है, जाम भएछ। 640 अगाडि, दुई साइडमा पार्किङ नगर्नु है। एम्बुलेन्सहरू गुड्ने बाटो हो। सबैजना यता आउँ, सुरुमा सबैजना यता आउँ। हाम्रो ल अब एकछिन साइडमा नबोलौँ है, एकछिन यता दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू साइडमा कोही पनि नबोल्नु होला, यता फर्किनुहोस्, यता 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 है, यता 2 मिनट सास मात्रै फेरौँ। कस्तो खालको है सुन्दाखेरि ल बाटोमा चाहिँ नउभौँ, यहाँ अटिएन भने पानीपट्टिमा बिदाउँछु। ल सबैजनालाई हार्दिक नमस्कार र हार्दिक स्वागत छ मान समेत तर्फबाट। यो श्रमदान अभियानमा जोडिनुहुने अभियन्ता सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई सबैभन्दा पहिला मेरो हार्दिक सलाम छ। श्रमदाताहरूले नै यो श्रमदान अभियान चलाइरहेको छ। यी श्रमदाताहरूमध्येको एउटा श्रमदाता हुँ म। विभिन्न खालको हामी चाहिँ अभियान चलाइरहन्छौँ। त्यो अभियान मध्येको सबैभन्दा ठुलो र सबैभन्दा सार्थक र हाम्रो विकाससँग, हाम्रो सेवा सुविधासँग, हाम्रो प्रशासनसँग जोडिएको सबैभन्दा ठुलो अभियान श्रमदानको अभियान। र यो अभियानमा जोडिनुहुने, सुरुदेखि अहिलेसम्म जोडिनुहुने, नयाँ भर्खर आउनुहुने सबैजनालाई मेरो तर्फबाट उत्तिकै धन्यवाद छ, सम्मान छ। यहाँहरू सबैजनालाई अत्यन्तै धेरै मैले चाहिँ सम्मान गर्दै र सहयोगी ज्यूहरू जो जो चाहिँ आर्थिक सहयोग लिएर आउनुभएको छ, यहाँहरूलाई पनि धन्यवाद छ। देश विदेशबाट हामीलाई सधैँभरि आर्थिक सहयोग गरिरहनुहुने सम्पूर्ण दाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामीले विभिन्न खालका काम गरिरहेका छौँ। खानेपानी सबैभन्दा पहिलो प्राथमिकता हो धरानको। यो धरानको खानेपानीको लागि यति धेरै हल्ला गरियो, यति धेरै हल्ला गरियो, यसलाई यो इस्युलाई मैले अन्तर्राष्ट्रियकरण गराइदिएँ है। अस्ति तपाईँको चाहिँ काठमाडौँ भिजिट गर्ने क्रममा जाइका भन्ने कम्पनीमा गएँ, त्यहाँ गएर म चाहिँ हर्क साम्पाङ हौ भनेको त म चिन्छु तपाईँलाई, I know you very well भनेर, you are very famous भन्छ जापानिजले है। त्यसले गर्दाखेरि अहिले धरानको खानेपानी समस्या समाधान गर्नका लागि केन्द्र सरकारले पनि बाध्य भएर तपाईँको चाहिँ 5 अर्ब प्लसमा पैसा विनियोजन गरेको, जो भएर मात्रै खानेपानी राजेन्द्र प्रसाद राईज्यूले कार्यालयमै आएर भन्नुभएको छ प्रसार क्रिया गर्ने सामने र धरानलाई खानेपानी खुवाउने कुरामा होइन हामी जसरी लागेका छौँ, म मेरो 100% एटेन्सनमा 80% चाहिँ खानेपानीमै छ।
खानेपानी पनि बिहान उठेदेखि बेलुकासम्म चाहिने चिज हो। त्यसले गर्दाखेरि त्यो जो गर्नका लागि हामीले कुनै पनि कसर बाँकी राखेका छैनौँ। खोलाखोली जोड्नेदेखि लिएर सतहको पानी जोड्नेदेखि लिएर तल बोरिङ गर्नेदेखि लिएर पम्पहरू गर्नेदेखि लिएर सप्तकोशीको प्रोजेक्टसम्म हामी पुगिसकेको अवस्था हो। तर अब सप्तकोशीको पानी आइपुग्नको लागि त भोलि नै 6 महिनामा त आउँदैन है, आउँछ त्यो, तर 6 महिनामा एक त आउँदैन। त्यतिन्जेल चाहिँ हामीले के गर्ने भन्दाखेरि हामी खोला लागेर बस्दैनौँ भनेर हामी खोला खोली जोडिरहेका छौँ। कोखा खोलाको होइन पाइप, एउटा पाइप हामीले ल्याइसकेका छौँ। त्यतिखेर ठुलो पाइप पनि ल्याउन सकिन्थ्यो, तर त्यो के भयो त भन्दाखेरि ठुलो पाइप महँगो पनि पर्ने, फेरि भिरमा तान्नलाई एकदम गाह्रो है। 10 इन्च 12 इन्च पाइप भनेको यो 1 पिस पाइपमा चाहिँ 84-85 केजी हुन्छ। अब त्यो 84-85 केजी चाहिँ तपाईँको होइन 4वटा बोक्नका लागि त फेरि हनुमानले जन्म लिनुपर्छ होला होइन, we are not Hanuman. त्यसले गर्दाखेरि अब फेरि क्रेन र त्यो के के जति चलाउने त्यो त्यस्तो पनि छैन। आज हामी त्यहाँ गएर देख्नेछौँ, नयाँ भएको छ भने यहाँले देख्नुहुनेछ। र हामीले चाहिँ पहिला ठिकैको पाइप लिएका छौँ, फ्रेस पाइप, फ्रेस पाइपको चाहिँ विस्तार कार्य भइरहेको छ र त्यसका लागि सहयोग गर्नुहुने हाम्रा चाहिँ दाता सबैलाई धन्यवाद। सबैभन्दा पहिला हाम्रो म्यामहरूले आज खाना स्पोन्सर गर्नुभएको छ भन्ने सुनेको छु, येलो ड्रेसमा आउनुहुने हाम्रो उहाँहरूलाई धन्यवाद। यो श्रमदान अभियान अब यसरी सञ्चालन भइरहेको छ। सुरु सुरुमा यो 1-2 दिनको रहर हो भन्थे, अहिले अब यो तपाईँको छैन विकासको नयाँ मोडेल भइसक्यो छ। हामीले श्रमदान नगरिकन हाम्रो देश बन्दैन। विदेशबाट ऋण लिएर, एडीबी र छ भने वर्ल्ड ब्याङ्कबाट ऋण लिएर हामीले चाहिँ बजेट बनाइरहेका छौँ। यसपालिको बजेटमा पनि थुप्रै ऋण समावेश भइरहेको अवस्था हो। हाम्रो उत्पादन छैन, त्यसले गर्दाखेरि ऋण काटेर छैन हामीले गहना लाउनु, भात खानु, लुगा लाउनु र ऋण लिएर देशको विकास गर्नु एउटै कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि श्रमदान गर्नुपर्छ भन्ने चेतना हो। त्यो श्रमदानका लागि हामी सबैजना तयार हौँ है। सामान्य विकास गरेर मात्रै हुँदैन। मैले बारम्बार भन्ने गर्छु, हाम्रो छिमेकी मुलुकहरूलाई हेरौँ है, इन्डियासँग हामीले कहिले प्रतिस्पर्धा गर्नु, चाइनासँग कहिले गर्नु? हप्तामा एक दिन श्रम नगरेर, एकछिन एक घन्टा पनि श्रम नगरेर हामीले चाहिँ इन्डिया र चाइनासँग कम्पिट गर्न सक्छौँ विकासमा? सक्छौँ त? सक्दैनौँ। त्यसले गर्दाखेरि म भन्छु म्याक्सिमम आफूलाई कदर गर्ने हो है, पुरा काम गर्नुपर्छ। हामीले कामै गरेको छैन, गफ धेरै छ हाम्रो है, ठुल्ठुलो गफ छ नेपालीको, त्यो गफमा पनि विरोध छ फेरि, त्यो गफमा पनि होइन सहकार्य, सहमति, राम्रो उन्नयन, तपाईँको चाहिँ प्रोत्साहन र चाहिँ आह्वान हो भए त हुन्थ्यो त, त्यो गफमा पनि विरोध छ। तपाईँको विरोध मैले गरिरहनु पर्ने, मेरो विरोध तपाईँले गरिरहनु पर्ने, अनि जीवन नाश भइराखेको छ। बुझ्दा बुझ्दा हामीले केही पनि गर्नु नसक्ने अवस्था हो। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमदान अभियान भनेको चाहन्छु यसो एउटा पाइप लिएर खाने रहेछ पानी होइन, यो भनेको त देशलाई तपाईँको चाहिँ उठाउने, जुरुक्कै उठाउने, तपाईँ हामी जुट्ने होइन र तपाईँ हामी उठ्ने अभियान। यसरी यसलाई बुझ्नुपर्छ र यसरी बुझाउनुपर्छ हामी सबैजना। मैले मात्रै बुझाइराखेर हुँदैन है। श्रमदानलाई खिसी टिप्री गर्ने मान्छेहरू थुप्रै छन्, श्रमदानलाई रोक्नुपर्छ भन्ने चाहना राख्ने मान्छेहरू थुप्रै छन्, तर यो देशको विकास हो, यो देशलाई म विकास गर्न चाहन्छु, त्यसको लागि मैले होइन 7 दिनमा 6 दिन मेरो पेटको लागि भए पनि एक दिन त्यसको लागि काम गर्छु भन्ने चेतनालाई रोक्न खोज्नेहरूको विरुद्धमा पनि हामी बोल्नुपर्छ। किनभने यो देशलाई जति गरिब बनाएर राख्यो त्यति फोहोरी राजनीति खेल्न सकिन्छ भन्ने मान्छेहरू छन् यहाँ। किनभने गरिब मान्छेलाई कजाउन सकिन्छ, धनी मान्छेलाई कजाउन सकिँदैन। धनी मान्छेलाई कार्यकर्ता बनाउन सकिन्छ? सकिन्छ त। लखपति करोडपति मान्छेलाई आइज भाइ भन्दा आउँछ ऊ? आउँदैन। जो मान्छे गरिब छ नि, के खाउँ के लाउँ भयो भने आइज भाइ भन्दा आउँछ ऊ है। जागर त्यहाँलाई कुट भन्दाखेरि उसले खुर्र गएर कुट्छ, कुटे बापत तँलाई 5000 रुपियाँ दिन्छु, पुलिसले पक्रिँदैन तँलाई, त्यसको ग्यारेन्टी मैले लिन्छु भने चाहिँ हाम्रो भाइ भने जस्तो लागेको छ। त्यस्तो देशलाई, त्यस्तो गरिब देशलाई, त्यस्तो दरिद्र देशलाई हामीले चाहिँ सम्पन्न र तपाईँ विकसित र पछि गएर शक्तिशाली भनौँ न बनाउने हो भने यो श्रमदानको अभियान बाहेक अर्को अभियान छैन। लेखेर राख्नु ढुङ्गामा है, ठुलो शिलामा झुन्डेर लेखेर राख्नु। यो मेरो भनाइ गलत भएछ भने हर्क साम्पाङ जन्मिएकै थिएन भनेर भन्दा हुन्छ। तपाईँ हामीले सामूहिक श्रम नगरिकन, म भन्दैछु धरानमा एक घर एक श्रमदाता अभियान अब हामीले चलाउनु। धरानबाट मात्रै 1 लाखजना श्रमदाता निस्किनुपर्छ। 1 लाखजना, 1 लाखजना श्रमदाताको 2 लाखवटा हात चल्नु पर्यो।
होइन? यदि त्यो गर्ने हो भने हामीले यो कोकाको पाइप एकै दिनमा लेक गराइन्छ। खोइ त 1 लाखजना यहाँ भेला भएको देख्दिनँ। केले रोक्यो, केले छेक्यो? हामी अल्छी छौँ कि स्वार्थी छौँ? पार्टी मिलेन कि जाति मिलेन कि धर्म मिलेन कि के मिलेन? देश त मिलेको छ त, एउटै देश हो त हाम्रो, होइन र? यो देश बन्दाखेरि मैले मात्रै सुख पाउने हो र? तपाईँले मात्रै सुख पाउने हो र? यहाँ सबैजनाले सुख पाइन्छ देश बन्ने हो भने। र त्यो देश बनाउनका लागि एकजनाले मात्रै तपाईँको छैन मेहनत गरेर श्रम गरेर फेरि थोरै मान्छेले मात्रै श्रम गरेर हुनेवाला छैन। त्यो श्रम गर्नका लागि हामी सबै जुट्नु पर्यो है। देशभन्दा ठुलो केही पनि छैन, त्यो बुझेर हामी श्रम गरिरहेका छौँ। म सबैजनालाई यो कुरा बुझेर काम गर्नुपर्छ। काम नबुझी काम गर्नेले काम भनिँदैन, होइन? काम त मेसिनले गर्छ, तर मेसिनले कुरा बुझ्छ र बुझ्दैन, होइन? काम त जसले पनि गर्छ, मेसिनले पनि गर्छ, तर बुझेर काम गर्ने मान्छे चाहिँ श्रमदाता हो। यो कुरा बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई। र अब हामी धेरै बोलिरहौँ भने यहाँ दिन जान्छ, होइन? हाम्रा केही सवारी साधनहरू छन्, ती सवारी साधनमा हामी चढेर अब हामी हाम्रो श्रमदान स्थलतर्फ जानेछौँ र त्यहाँ गएर हामीले चाहिँ हामीले छोडिरहेका पाइपहरू तान्नेछौँ, है। बाटो भिरालो छ, अप्ठ्यारो छ, जीवन सजिलो छ र छैन। त्यही अप्ठ्यारो काम गर्नुपर्छ हामीले। सजिलो काम गर्यो भने त जीवनको अपमान पनि हो, होइन? त्यो त केटाकेटीले गरोस्, होइन? केटाकेटीले छोडिदियो सजिलो, भाँडाकुटी। हामी अप्ठ्यारो काम गर्न जन्मेका हौँ, हामी असम्भवलाई सम्भव तुल्याउन जन्मेका हौँ। त्यो जोस र जाँगर तपाईँमा छ कि छैन? एउटा प्रश्न गर्नुहोस् है। ए फल्नाले बोलाएर गयो, के मैले बोलाएँ? मैले बोलाएको होइन तपाईँहरूलाई। मेरो घरको काम गर्ने यहाँ मेरो घर छैन, मेरो खेताला होइन तपाईँहरू यो देशको, यो देश बनाउने मान्छे, त्यो सम्झेर हामी काम गर्छौँ र पुरा समय काम गर्छौँ, होइन? पुरा समय काम, सकेको काम सबैले उत्तिकै सकिन्छ भन्ने छैन। कतिले 100 केजीको पाइप तान्न सक्ला, कतिले 50 केजीको तान्न सक्ला, कतिले 5 केजीको तान्न सक्ला, तर जसले पनि काम चाहिँ गरेको हुनुपर्छ। हामी रित्तो हिँडेर गफ गरेको कारणले गर्दाखेरि होइन हामीले चाहिँ देशलाई अगाडि बढाउन नसकेको। यी कुराहरू छन्। सबैजनालाई फेरि धन्यवाद दिन चाहन्छु। अब हामी प्रस्थान गर्छौँ। अगाडि हाम्रा अगुवाई गर्ने साथीहरू, होइन, मैले नाम लिइरहनु पर्दैन होला, अगुवाई गर्ने साथीहरूले अगुवाई गर्ने हो, गाडीमा तपाईँहरू चढेर बस्ने हो। प्रत्येक गाडीमा एक दुईजना अगुवा हुन्छ। कहाँ जाँदैछौँ, कस्तो काम गर्दैछौँ गाइड गर्नु जरुरी छ। र हामी फिल्डमा पुगिसकेपछि सेफ्टी ब्रिफिङ गर्नेछौँ, त्यसपछि हाम्रो काम हुनेछ। यहाँहरू सबैको जय होस्।